हेफर इन्टरनेसनल, कमलामाई नगरपालिका, त्यसै गरी हाम्रो दीपक भाइको चाहिँ यो बार मलाई काठमाडौँ मेरो छिमेकी हुनुहुन्छ, आउँदाखेरि यसो यसो गरेको छु, कोरियाबाट गाई लिएर आएर प्लेनमा हालेर सरकारलाई 20वटा दिएको छु, 80वटा ल्याएर मैले चाहिँ के छ भने यो सिन्धुलीमा कमलामाई लगायत विभिन्न ठाउँमा मैले चाहिँ जनताहरूलाई, किसानहरूलाई गाई बाँडेको छु। यसको लागि मलाई हाम्रो चाहिँ कन्ट्री डाइरेक्टर रेग्मी सरले धेरै सहयोग गर्नुभएको छ भन्नुभएको थियो। आज उहाँलाई र उहाँलाई सँगै यो आज दुग्ध यो चाहिँ सङ्कलन चिसेन केन्द्रको उद्घाटन र यो आजको यो सम्पूर्ण दिदीबहिनीहरू किसानीसँग जोडिएको, आफ्नो मेहनतसँग, पसिनासँग, परिश्रमसँग जोडिएकोलाई भेट्न पाउँदा मलाई धेरै खुसी लागेको छ। प्रदेश सरकारले विगतमा 25 लाख रुपियाँ दिएको रहेछ यसको लागि। अब एउटा साइलेस चाहिँ एउटा चाहिँ के अरे फ्याक्ट्री राख्नको लागि पनि अब हामीलाई केही सहयोग गर्नुपर्छ भनेर मलाई दीपक भाइले भन्नुभएको छ र त्यसको लागि तपाईँहरूको यत्रो उत्साह, यति ढिलोसम्म पनि बस्नुभएका तपाईँहरू दिदीबहिनीहरू सबैप्रति सम्मान गर्दै तपाईँहरूको साइलेस फ्याक्ट्रीको लागि बागमती प्रदेश सरकारले गर्ने त्यो दिने प्रतिबद्धता व्यक्त गर्दछु। किन भन्दाखेरि मैले ढिलो गरेको कारणले त्यो बापत क्षतिपूर्ति त्यो तपाईँहरूलाई मैले चाहिँ गर्ने कुराको पनि प्रतिबद्धता व्यक्त गर्छु। तपाईँहरूमा उत्साह छ, तपाईँहरूलाई अहिले चाँडै दुध दुहुन पनि जानु छ। यहाँ सँगै बस्नुभएको हाम्रो महिला चाहिँ बहिनीले भन्नुभयो कि एउटा गाईले अहिले चाहिँ के छ भने 40-42 लिटर 4 टाइम दुध दुहुन पाइन्छ, 42 लिटर दिन्छ भनेपछि तपाईँहरूको आय आर्जन बढाउनु हाम्रो यो गणतन्त्रको मूल धर्म भनेको गरिबमुखी आयमुखी र गरिबलाई आय पनि न्याय पनि र गरिबलाई विकास पनि स्वास्थ्य पनि दिनु हाम्रो मूल धर्म हो। त्यस कारणले गणतन्त्रको मर्म त्यही हो। गणतन्त्र भनेको गरिबलाई कसरी गरिखानी बनाउने, गरिखानीलाई हुने खानी बनाउने, हुने खानीलाई धेरैमा लगानी गरेर पुँजीको विकास गरेर हामीले अधिकतम राज्यको ट्याक्स लिएर जनतालाई सेवा र सुविधा दिनु राज्यको प्रदेशको मूल धर्म हो। त्यही धर्म अनुसार हामी कर्म गर्छौँ, त्यो कर्ममा हामी कहीँ पनि चुक्नेवाला छैन। त्यस कारणले अहिले चाहिँ एआई प्रविधि मार्फत उहाँहरूले सिमेन्ट्सलाई चाहिँ के छ भने उ गरेर चाहिँ प्रदान गरेर गर्भाधान गर्ने र यो प्रक्रियाबाट पनि एक अहिले लिएर आएर उहाँहरूले राख्नु भएको छ। त्यसबाट यो अहिले आएको 80वटा चाहिँ के अरे चाहिँ गाईहरू जुन छ त्यसबाट अब उत्पादन हुने भोलि त्यसलाई चाहिँ बिस्तारो बिस्तारो एउटा चाहिँ के अरे विस्तारित गर्दै यो चाहिँ यो कार्यक्रम, यो प्रक्रिया सिन्धुलीमा मात्रै नभई बागमती प्रदेशमा अगाडि बढाउन दीपक भाइलाई उहाँको चाहिँ के छ नि सिड्स नेपाल र हेल्फर चाहिँ के इन्टरनेसनलले जुन किसिमको एउटा चाहिँ यो चाहिँ गरिबलाई विशेष गरी उत्पादनसँग जोडिएको, दुग्ध उत्पादनसँग जोडिएको, गरिबलाई गरिखानी बनाउने कुरामा, महिला दिदीबहिनीहरूलाई आत्मनिर्भर बनाउने कुरामा, कसरी घर चलाउने, चुलो जलाउने, घरको श्रीमान कहिलेकाहीँ के छ भने विभिन्न काममा अलमलले बरालले र चाहिँ चिया पसलमा र बेलुका खाजामा बरालले घरमा चाहिँ बच्चा हुर्काउनु छ, बच्चाप्रतिको जिम्मेवारी छ, परिवारको जिम्मेवारी छ।
दाइ सँगसँगै नगरपालिका नि लगाउनु, नगरपालिका नि लगाउनु।
त्यस कारणले चाहिँ उहाँहरूले चाहिँ के छ भने त्यो आफूले लिएको जिम्मेवारी, घरको जिम्मेवारी प्रति प्रतिबद्ध भएर लाग्ने उहाँ महिलाप्रतिको चाहिँ जुन किसिमको एउटा त्यो संस्थाले लागेको छ, त्यो संस्थाले गरेको राम्रो कामको लागि हेल्फर इन्टरनेसनल सँगसँगै यो अहिले चाहिँ 3 तहको सरकारमध्ये आफ्नो जनताप्रति जिम्मेवार भएर, उत्तरदायी भएर यो अहिले नगरपालिकाको मेयर चाहिँ के छ भने उपेन्द्र पनि आफू पनि ऊ पनि एकदम चाहिँ किसान जस्तै कोदालो बोकेर हिँडिहाल्ने, हाफ प्यान्ट लाएर दौडिहाल्ने, बजार पनि कहिलेकाहीँ भेट्यो भने हाफ प्यान्टमै भेटिरहेको हुन्छ। ऊ एकदम चाहिँ त्यो कर्मयोगी चाहिँ के छ भने धेरै मेयर भएर टाई साई लाएर फुर्ती फार्ती गरेर हिँड्ने भन्दा पनि कहिलेकाहीँ हाफ प्यान्टमै दौडिरहेको हुन्छ। त्यस कारणले के छ भने यो तपाईँहरूको सबैको एउटा चाहिँ तारतम्य मिलेको छ। यो अनुसार काम गर्दा प्रदेश सरकारमा अहिले सरकारको प्रमुख म छु, बागमती प्रदेशको सरकारको प्रमुखको हैसियतले गरिखानीलाई मैले चाहिँ के छ भने समाजमा 3 किसिमका मान्छे छन्, एउटा ठगी खाने, एउटा मागी खाने, एउटा गरी खाने। हामीले गरी खाने, ठगी खाने र मागी खानेलाई गरी खानेको मेहनत देखेर गरेर खानुपर्छ। ठगी खाने र मागी खाने भने त केही छेडो केही बेर हो, झुक्क्याउने भने अल्मलाउने भने, तर सधैँभरि झुक्क्याउन र अल्मलाउन सकिन्न। ठग्ने र माग्ने वर्गको अन्त्य गरेर गरी खाने वर्गको निर्माण गर्नु हाम्रो मूल धर्म हो। त्यसकारण त्यो धर्ममा निरन्तर लाग्नेछौँ।
त्यो धर्ममा अनुसारको कर्म गर्नेछौँ। पालिका र चाहिँ यस्तै संस्थाहरूले पनि त्यही अनुसार गर्नुहुनेछ विश्वास राख्दै तपाईँहरूको अब दुध दुनी र दुध लिएर आउने पनि बेला भइसक्यो होला। त्यसकारण तपाईँहरूलाई मैले धेरै नअल्मलाउँदै ढिलो गरेकोमा फेरि पुनः क्षमा प्राप्ति गर्दै तपाईँहरू प्रति किसानले लिएको चाहिँ काममा गाई पालन होस् या भैँसी पालन होस्, चाहे अरू तरकारी खेती होस्, अन्य किसिमका महिला दिदीबहिनीहरूको आय आर्जनसँग जोडिएको अरू पनि कार्यमा हामीले प्रदेश सरकारले विभिन्न आय आर्जनसँग जोडिएका गरिबलाई हामी चाहिँ अहिले चाहिँ बागमती प्रदेशभरि 1000 घर, जसको घर छैन, जो साह्रै विपन्न छ, एक धुर जग्गा पनि छैन, त्यस्तालाई हामीले घर बनाउने, 2 लाख रुपियाँ गरी खान माउरी पालन, कुखुरा पालन, बाख्रा पालन, चिउरी खेती, विभिन्न भूगोल अनुसार अमरिसो खेती, कागती खेती, यस्तै भैँसी पालन, गाई पालनलाई पनि दिने गरी हामीले प्रक्रिया मिलाएका छौँ। त्यो प्रक्रिया र कार्यविधि बनेपछि हामीले बिना धितो र चाहिँ के छ स्थानीय तहलाई समन्वय गरेर स्थानीय तह मार्फत हामीले रकम उपलब्ध गराउने, त्यसको ब्याज नलिने, 3 वर्ष या 2 वर्ष कार्यविधि नगरपालिकासँग सहकार्य गरेर अगाडि बढ्ने कुरामा पनि प्रदेश सरकार अगाडि बढेको छ। त्यसकारण हामी गरिबमुखी त्यही भएर भनेको गरिबमुखी र आयमुखी काम हाम्रो मूल धर्म र त्यसपछि सँगसँगै विकासलाई जोड्ने हो, त्यही काम हामीले गर्ने हो। प्रदेश भनेकै विकास हो, पहिचान हो, भूगोलको हो, जातको हो, नेतृत्वको प्रतिस्पर्धा हो। त्यसकारणले यो प्रदेशलाई बलियो बनाउने हिजोको 3 तहको सरकारको चाहिँ कुरा गर्दै गर्दै सेन्ट्रल केन्द्र भनेको नीति हो, प्रदेश भनेको विकास हो, स्थानीय भनेको गर्ने। र यहाँ आउने अघि यो बाटोको पनि फाइल आएको छ। अब यति सबै गर्दै गर्दा त यो बाटो त बनाइदिनै पर्यो। म आउँदा पनि अप्ठ्यारो छ, वडा अध्यक्षले त्यहाँ फाइल दिएर पनि फेरि यहाँ आएर सम्झाएको छ, त्यो पनि गर्ने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद सबैको, जय होस्, जय नेपाल।